यो देशको सबभन्दा विकासको बाधक भन्नुहोस्, यो परिवर्तनको बाधक भन्नुहोस्, या यो सार्वजनिक सेवा प्रवाहमा हुने ढिलासुस्ती, अनियमितता, भ्रष्टाचार, प्रक्रियामुखी, यी सबै कुराको तमाम जड कर्मचारी तन्त्र हो। यसको यो सानो सानो परिवर्तन गरेर, चेन्जेस गरेर केही हुनेवाला छैन। तिनै हिजो यो आन्दोलनका, जेनजी आन्दोलनलाई दबाउन खोज्नेहरू, तिनीहरूलाई गर्न खोज्नेहरू, त्यसपछि यो अभियानलाई, हाम्रो अभियानलाई रोक्न खोज्नेहरू, छेक्न खोज्नेहरू अहिले त्यो फेरि नयाँ जोगीले के भेरेजी गरेर यिनीहरू फेरि सबै उ गरेर ठाउँ ठाउँ पुगे, सबैको थाहा छ हामीलाई। यहाँ हाम्रो केही साथीहरूले यी उच्च प्रशासकहरू, सचिव, सहसचिवहरू कुन कुन पार्टीका सदस्य छन्, कहाँ कहाँ के के गर्छन्, सबै निकाल्दैछन् साथीहरूले। त्यस कारणले हामीले यिनीहरूले त्यतिखेरको सन्दर्भमा हामी यति लड्यौँ, यति लड्यौँ, साध्य छैन। कोही एकजना मान्छे व्यक्तिगत रूपमा मैले त यति धेरै, मैले भने नि, मलाई थ्रेट गरेको थिएँ होइन, मेरो जागिरको मैले त्यो गरेको थिएँ, मलाई हरेक कुरा, मैले हरेक कुरामा च्यालेन्ज गरेर मैले चाहिँ के भने सार्वजनिक प्रशासन रूपान्तरण हुनुपर्छ। यो सरकारी निकाय, कुनै पनि देशको सरकार त्यो देशको कर्मचारी तन्त्रभन्दा राम्रो हुन सक्दैन।